अन्तत कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ अब भोलि बाँडफाँड हुँदैछ। कम्पनीको आइपिओ भोलि कति बजे बाँडफाँड हुन्छ भन्ने समय पनि कन्फर्म भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर भोलि कति बजे बाँडफाँड हुँदैछ, हामीले कति बजेसम्म आइपिओ रिजल्ट चेक गर्न सकिएला, आइपिओ रिजल्ट हेर्ने सबैभन्दा सजिलो र छिटो तरिका के होला, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। साथै यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुहोला र सेयर पाउने लगानीकर्ताहरूले कहिलेसम्म बेच्न पाइएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरूले कालङ्गा हाइड्रो पावर कम्पनीको आइपिओ भर्नुभएको छ र कम्पनीको आइपिओ रिजल्टको बारेमा पर्खाइमा हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 8 गतेदेखि 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 28 करोड 70 लाख रुपियाँ बराबरको 28,70,000 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा एकदमै धेरै लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। आइपिओ भर्ने अन्तिम दिन जेठ 13 गतेसम्म कुल 29,10,926 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ भर्नुभएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 17 करोड 87 लाख 40 हजार रुपियाँ बराबरको 3 करोड 17 लाख 87 हजार 400 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 28 करोड 70 लाख किता सेयरभन्दा झन्डै 11.08 गुणाले बढी हुन आउँछ। यसरी यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै नै आवेदन परेको छ। यसरी कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या धेरै भए पनि मागभन्दा धेरै आवेदन परेकोले यसमा हामीले सेयर पाउनको लागि भाग्यमै भरोसा गर्नुपर्ने हुन्छ। अर्थात् एकदमै थोरै लगानीकर्ताहरूले सेयर पाउनुहुनेछ। कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परेको कारणले गर्दा अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ। यसरी आइपिओ बाँडफाँड गर्दा आइपिओ भर्ने 29 लाख लगानीकर्ताहरूमध्ये भाग्यमानी 2,87,000 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने आइपिओ भर्ने झन्डै 26 लाख लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। यसरी कम्पनीमा मात्र 2,87,000 जनाले सेयर पाए पनि योभन्दा अगाडि आइपिओ निष्कासन गर्ने साना साना कम्पनी जसमा 50,000, 60,000, 70,000 लगानीकर्ताहरूले मात्र सेयर पाउने गरी निष्कासन गरेका आइपिओको तुलनामा भने राम्रै सङ्ख्या रहेको छ। यसर्थ आशा गरौँ तपाईँहरूमध्ये धेरैजना लगानीकर्ता साथीहरूले यो कम्पनीको आइपिओ पनि पाउनुहुनेछ। र अब आइपिओ पाउने कुनै उपाय भने पक्कै पनि छैन। तपाईँहरूले भगवानलाई प्रार्थना गर्नुहोला अब भोलि मलाई आइपिओ परोस् भनेर, यति मात्र उपाय छ। आइपिओ भर्ने तरिका कस्तो हुन्छ, कसरी भर्दा पर्छ भनेर धेरै साथीहरूले सोधिरहनु भएको हुन्छ। यसको लागि भने कुनै त्यस्तो खालको फर्मुला, कुनै त्यस्तो आइडिया भने पक्कै पनि छैन। यदि तपाईँहरूले आइपिओ पार्ने चान्सहरू बढाउन चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो परिवारमा भएका सबैजनाको डिमेट एकाउन्ट खोल्नुहोला र सबैजनाको डिमेट एकाउन्ट खोलेर सबैजनाको डिमेट एकाउन्टबाट आफैले नै आइपिओ भर्न सक्नुहुनेछ। यसरी मल्टिपल अकाउन्ट युज गरेर डिमेट एकाउन्ट खोल्नुभयो भने सेयर पाउने सम्भावना अलि बढाउन सकिनेछ, तर अरू भने कुनै पनि उपाय छैन। तपाईँहरूले यसरी नै भर्न सक्नुहुनेछ। यसरी कम्पनीको आइपिओ अब भोलि जेठ 27 गते बाँडफाँड हुँदैछ र 27 गते बिहान करिब 11 बजे यो कम्पनीको आइपिओ बाँडफाँड गरिने भएको छ। 11 बजे आइपिओ बाँडफाँड भयो भने पनि आइपिओ रिजल्ट चेक गर्नको लागि केही समय लाग्ने गर्दछ। तपाईँहरूले विगतमा अरू कम्पनीको आइपिओ भर्दै आउनुभएको छ, आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने थाहा पाउनु भएको छ होला। तर तपाईँहरू नयाँ हुनुहुन्छ भने आइपिओ बाँडफाँड 11 बजे भइहाल्यो भने त्यस पछाडि पनि 30 मिनट, 40 मिनट, 1 घन्टा, 1.5 घन्टासम्म समय लाग्न सक्छ आइपिओ हामीले चेक गर्न मिल्ने गरी अपडेट हुनको लागि। यसरी हेर्दा हामीले 12 बजेदेखि 1 बजेसम्म कालङ्गा हाइड्रो पावर कम्पनीको सेयर भोलि बिहान चेक गर्न पाउनेछौँ। यसर्थ अब तपाईँहरू एक दिन मात्र पर्खिनु होला यो कम्पनीको आइपिओ पर्छ या पर्दैन भनेर चेक गर्नको लागि। र आइपिओ रिजल्ट चेक गर्नको लागि सबैभन्दा सजिलो र सबैभन्दा छिटो भनेको आइपिओ रिजल्ट हेर्नकै लागि बनाएको वेबसाइट iporesult.cdc.com.np मा गएर तपाईँहरूले रिजल्ट चेक गर्नुहोला। तपाईँहरूले क्रोम ब्राउजरमा गएर आइपिओ रिजल्ट सर्च गर्नुभयो भने पनि आइहाल्छ। त्यो लिङ्कमा गएर तपाईँहरूले आफ्नो डिमेट एकाउन्ट नम्बर अर्थात् बिओआइडी नम्बर प्लस तपाईँहरूले कम्पनी कुन हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ र अन्तिममा क्याप्चा टाइप गरेर तपाईँहरूले रिजल्ट चेक गर्न सक्नुहुनेछ। यस्तै अब कम्पनीको सेयर भोलि जेठ 27 गते बाँडफाँड भइसक्यो भने असारको अन्तिम या साउनको पहिलो हप्तासम्म लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र सम्भवतः साउन महिनाको दोस्रो हप्तासम्म यो कम्पनीको सेयर कारोबारमा आउनेछ। किनभने आइपिओ बाँडफाँड भए पछाडि पनि नर्मली 30 दिन 35 दिनसम्म समय लाग्ने गर्दछ कम्पनीको सेयर कारोबारमा आउनको लागि। यसर्थ नयाँ हुनुहुन्छ भने आइपिओ पाउने बित्तिकै किन बेच्न मिलेन, डिमेट एकाउन्टमा किन मेरो सेयर आएन, किन ढिलो गरिरहेको छ, यस्ता खालका क्वेसनहरू गर्नुहुन्छ। तपाईँहरूले पनि बुझ्नुहोला। आइपिओ कुनै पनि कम्पनीको रिजल्ट जहिले आउँछ त्यसको लगभग 30 देखि 35 दिन समय पछाडि मात्र तपाईँहरूको डिमेट एकाउन्टमा आउँछ र डिमेट एकाउन्टमा आउँदा मात्र 1000 रुपियाँमा आउँछ। त्यस पछाडि मार्केटमा लिस्टिङ भएर कारोबारमा आयो भने बल्ल त्यसको भ्यालु कति पुग्छ भन्ने थाहा हुनेछ। यो कम्पनीको इपिएस माइनस 1 रुपियाँ 48 पैसा, प्रति सेयर नेटवर्थ 98 रुपियाँ 5 पैसा रहेको छ, अर्थात् केही कमजोर वित्तीय अवस्था रहेको छ। यसर्थ कम्पनीको सेयर तपाईँहरूले सस्तोमै सेल गरेर प्रफिट बुक गर्नुपर्ने कम्पनी रहेको छ। यसर्थ यो कम्पनीको सेयर पाउनुभयो भने तपाईँहरूले समयमै बेच्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।